कसरी रफ्तारलाई अलिक स्पिड अप गर्नुपर्ने भन्दाखेरि एउटा एक्जिक्युटिभ बडी बनाएको छु। त्यसमा 22-23 जना हुनुहुन्छ। उहाँहरू सबैजना डेडिकेटेडहरू हुनुहुन्छ। उहाँहरू सबै यो पार्टीको लागि, जातिको लागि, यो पहाडको लागि सबै त्यो माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यो 22-23 जनाको हुन्छ। उहाँहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिएको छु। रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्यो भने उहाँलाई सबै अर्गनाइजेसन, हाम्रो साङ्गठनिक सबै फ्रन्टल अर्गनाइजेसन लिएर तलदेखि शाखा प्रशाखादेखि लिएर समष्टिदेखि लिएर ब्रान्चसम्म बनाउने एउटा टिम हो। एउटा कलेक्टिभ टिम भएर उहाँ चाहिँ मिलेर नै यसलाई चाहिँ एउटा सक्सेस गर्ने भन्ने एउटा उहाँलाई एउटा जिम्मेवारी दिएको छु।
यो कलेक्टिभ टिम गरेर जुन तपाईँहरूले शाखा प्रशाखामा गर्नुभयो, यिनीहरूलाई छनौट गरेपछि तपाईँहरूले विशेष केलाई ध्यान दिनुहुन्छ जनताप्रति?
जनताप्रति भनेको तपाईँहरूलाई थाहै छ, एउटा जेएनएलएफ पार्टी एउटा मुद्दा लिएर अगाडि बढ्दैछ सिक्स सेड्युल। अन्त यही सिक्स सेड्युलले अब जग्गा जग्गा चारैपट्टि पहाडभरि यही प्रचार गर्ने हाम्रो क्याडरहरू लागि परेको छ। अब यसरी नै कालेबुङ पनि गर्दैछ उहाँहरूले पनि, तर र पनि यसलाई अझै पुस गर्ने र यसलाई अलिकति स्पिड बढाउनुको लागि पनि हाम्रो सिक्स सेड्युलको मुद्दा छ। उहाँहरूले जाने, भेट्ने, इन्टरेक्ट गर्ने, पब्लिकसँग गर्ने, बुझाउने चेष्टा गर्ने, यही नै छ मेन विषय।